हामी खालि प्रधानमन्त्री बन्ने, समीकरण बन्ने, भत्काउने, मन्त्री बन्ने, चुनाव जित्ने तिर मात्रै केन्द्रित भयौँ। 12 बुँदे समझदारी र विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गर्दै थियौँ। त्यति बेला विश्वको एकमात्र अति महाशक्तिको रूपमा आफूलाई दाबी गर्ने अमेरिकी सरकारका प्रतिनिधिहरूले हर हालतमा शान्ति सम्झौता हुन नदिन, संविधान सभाको निर्वाचन हुन नदिन, देशलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आउन नदिनको निम्ति निकै ठुलो दबाब सृजना गर्ने कोसिस गरेका थिए। तपाईहरू कैयौँ नयाँ कमरेडहरूलाई र साथीहरूलाई थाहा नहुन पनि सक्छ, तर म आफै प्रत्यक्ष त्यसको भुक्तभोगी भएको हुनाले म तपाईहरूलाई स्मरण मात्रै गराउन चाहन्छु। निकै ठुलो कसरत भएको थियो शान्ति सम्झौता हुन नदिन, देशलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आउन नदिन। तर 7 राजनीतिक दल र त्यति बेलाको नेकपा माओवादीका बीचमा जो देशको परिस्थितिबारे र परिवर्तनका निम्ति जुन सङ्कल्प देखा परेको थियो त्यो कसैले टुटाउन त्यति बेला सकेनन्। हामी विजयी भयौँ। विजयी भइसकेपछि, संविधान घोषणा भइसकेपछि, नेपालको भौगोलिक अखण्डताको बारेमा एउटा युगान्तकारी निर्णय गरिसकेपछि सायद हामी विजयी भयौँ भन्ने मनोगत विभ्रम हाम्रो दिमागमा आयो। हामीले अमेरिकालाई पनि जित्यौँ, हामीले अरूलाई पनि जित्यौँ, नेपाली जनता विजयी भयो भने जस्तो गरी हामी खालि प्रधानमन्त्री बन्ने, समीकरण बन्ने, भत्काउने, मन्त्री बन्ने, चुनाव जित्नेतिर मात्रै केन्द्रित भयौँ। जबकि हाम्रो विरोधी चाहिँ नेपालबाट कम्युनिस्टहरू जसरी बढेका छन् यसलाई रणनैतिक रूपले नै सिद्ध्याउनु पर्छ भन्नेमा केन्द्रित भएर उनीहरू लागि नै राखे। त्यही केन्द्रीकरणको सबभन्दा भयानक अभिव्यक्ति 24 गतेको विध्वंस हो। कमरेडहरू र मित्रहरू, मेरो यो कुरालाई तपाईँहरू पनि गहिरो गरी विचार गर्नुहोला, चिन्तन मनन गर्नुहोला। हाम्रो गल्ती त्यही नै भयो। हामीले नेपालको राष्ट्रिय स्वाधीनताको पक्षमा नेपालका मजदुर, किसान र सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायसँग घनिष्ठ सम्बन्ध कायम राख्ने र वैदेशिक हस्तक्षेपका विरुद्ध निरन्तर सङ्घर्षको एउटा प्रक्रियालाई गम्भीर महत्त्वका साथ आत्मसात गरेको भए सायद यसरी अहिले हामी जे असाधारण सङ्कट भोग्नु परेको छ त्यो भोग्न पर्दैन थियो भन्ने मलाई लाग्छ। र अब हामी सबैले गम्भीर आत्मसमीक्षा गर्नै पर्छ। त्रुटि हामीले एकले अर्कालाई दोषारोपण गर्नेतिर भन्दा सामूहिक रूपले नेपाली कम्युनिस्ट आन्दोलनले त्रुटि कहाँ गर्यो भन्ने कुरातिर केन्द्रित हुनुपर्छ र त्यो एकता र सहकार्यमा नै हाम्रो अहिलेको सङ्कटको समाधान, नेपालको राष्ट्रिय स्वाधीनताको रक्षा र सुदृढीकरण, नेपाली जनताको विकास र समृद्धिको आकाङ्क्षालाई सम्बोधन गर्ने कुँजी चाबी चाहिँ त्यसैमा लुकेको छ भन्ने मलाई लाग्छ। र मैले भने यो अत्यन्त सामूहिक कार्यक्रम मार्फत यहाँ उपस्थित सबै पार्टीका प्रतिनिधि साथीहरू, सबै उपस्थित कमरेडहरू र पत्रकार मित्रहरूलाई पनि यो प्रश्नमा गम्भीर ढङ्गले चिन्तन गर्न, मनन गर्न र एउटा साझा निकास निकाल्नको निम्ति, निष्कर्ष निकाल्नको निम्ति प्रयत्न गर्न म हार्दिक अपिल गर्न चाहन्छु। यो कुरा साँचो हो, अहिले देश साँच्चै सङ्कटमा छ। राष्ट्रिय स्वाधीनतामा अहिले जस्तो सङ्कट देखा परेको छ, सायद सुगौली सन्धिपछि यति भयानक सङ्कट नेपालले भोग्नु परेको थिएन। त्यस्तो सङ्कटबाट गुज्रेको छ र राष्ट्रिय स्वाधीनता र देशभक्तिपूर्ण आन्दोलन, राष्ट्रवादी आन्दोलन र कम्युनिस्ट आन्दोलनको बीचमा नङ मासुको सम्बन्ध छ। तपाईँ 6 सालमा पार्टी गठन भएदेखि 7 साल वरिपरिदेखि आजसम्म आउँदा देशभक्तिपूर्ण आन्दोलनको नेताको रूपमा कम्युनिस्ट आन्दोलन र पार्टीले निरन्तर जनताको पक्षमा लडिराखेको छ र अहिले पनि राष्ट्रिय स्वाधीनताको रक्षाको निम्ति एकताको अर्को कुनै विकल्प छँदै छैन। हामीले अहङ्कार गरेर या कुनै खालको मनोगतवादी भ्रममा फेरि फस्ने गल्ती गर्न हुँदैन। एउटा समीक्षा गरौँ, हामी वर्गबाट किन टाढा भयौँ, हामी उत्पीडित जनता, श्रमजीवी जनताबाट टाढा किन भयौँ भन्ने कुराको उचित निष्कर्षसहित सहकार्य, एकता र पुनर्गठनको प्रक्रियामा जाने सङ्कल्प गऱ्यौँ भने मलाई लाग्छ अझै पनि नेपालको कम्युनिस्ट आन्दोलनले फेरि छिटै नै देशको नेतृत्व गर्ने ठाउँमा आफूलाई ल्याइ पुर्याउन सक्छ। यही कुरालाई मनन गरेर नै तपाईहरुले यो कार्यक्रम राख्नुभयो। हामीले नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीले 3 बुँदे सहकार्य, 5 बुँदे नीतिगत निर्णय गरेर सहकार्यको प्रक्रियालाई अगाडि बढाउने हामीले जमर्को गरेको तपाईहरुले थाहा पाइराख्नु भएकै छ। त्यसको साथै नेकपा मसालसँग पनि हामीले फेरि सहकार्य अगाडि बढाउनु पर्दछ र क्रमशः यसलाई एउटा उचाइमा लानुपर्दछ भन्ने सहमति भयो। एमालेको तर्फबाट केपी ओली, नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट मैले र नेकपा मसालको तर्फबाट कमरेड मोहन विक्रम सिंहले हस्ताक्षर गरेको 2 बुँदे पनि तपाईहरुले हेरिसक्नु भएको छ। यो सबै प्रयासहरू अहिले हेर्दा सामान्य जस्तो देखिन सक्छ, तर यसका पछाडिको हाम्रो मनसाय, हाम्रो स्पिरिट भनेको यो राष्ट्रलाई बचाउने एउटा नयाँ शक्ति सिर्जना गर्ने सङ्कल्पसँग जोडिएको छ। यो कुनै तात्कालिक ट्याक्टिससँग मात्रै जोडिएको छैन। राष्ट्रका अगाडि देखा परेका समस्याहरू समाधान गर्ने उद्देश्यसँग जोडिएको छ। मलाई लाग्छ आजको यो कार्यक्रम मार्फत यहाँ उपस्थित सबै पार्टीका प्रतिनिधि साथीहरूले पनि सहकार्यको यो यात्रामा सहभागी हुने सङ्कल्प गर्नुहुनेछ र छिटै एउटा नयाँ आन्दोलनको सृष्टि, किनकि यो सहकार्यको उद्देश्य सरकारमा जानु मात्रै होइन र हुन पनि हुँदैन। किनकि मैले अघि भने सरकारमा जाने र छोड्ने मात्रै कुरालाई ध्यान दिँदा कम्युनिस्ट आन्दोलन आज रक्षात्मक अवस्थामा देखिएको छ। त्यसकारण हामीले जोड दिनुपर्ने आन्दोलनमै हो, सङ्घर्षमै हो। उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदाय, श्रमजीवी जनताको आन्दोलनमा सहभागिता, त्यसमा केन्द्रित भएर मात्रै हामीले रूपान्तरण सम्भव गराउन सकिन्छ। त्यसकारण यो पटक हामीले सहकार्यको कुरा गर्दै गर्दा आन्दोलनमा सहकार्य, सङ्घर्षमा सहकार्य, वर्ग सङ्घर्षमा सहकार्यलाई उच्च प्राथमिकतामा दिनुपर्ने आवश्यकता छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको एकताको कुरा गरौँ हामी। चौथो महाधिवेशन धारा र अनि मालेको धारा, यो दुईटै झापा विद्रोहको धारा दुईटैलाई हामीले एकताबद्ध गरेर पनि अनुभव गरिसकेका छौँ र मेरो लागि चाहिँ सबै पार्टीका यहाँ उपस्थित नेता प्रतिनिधिहरू सबै नै सहकार्य गरेका र सहयोद्धाको रूपमा एउटै पार्टीमा काम गरेका कमरेडहरू नै हुनुहुन्छ। र आज समय र परिस्थितिले एकचोटि फेरि हामी सबैलाई गम्भीर आत्मसमीक्षा गर्न प्रेरित गरेको छ या बाध्य पारेको छ। यति उर्वर रूपमा अगाडि बढ्दै गरेको कम्युनिस्ट आन्दोलन अहिले रक्षात्मक र निकै ठुलो धक्का खाएर सङ्कटमा कसरी आइपुग्यो, यसको मूल कारण के हो भन्ने कुराको गम्भीर समीक्षा गर्नुपर्ने ठाउँमा इतिहासले, वर्ग सङ्घर्ष र राजनीतिक सङ्घर्षले हामी सबैलाई ल्याइ पुर्याएको छ। मैले धेरै सार्वजनिक कार्यक्रमहरूमा भन्ने गरेको छु, हिजो 46 सालको ऐतिहासिक जनआन्दोलनको क्रममा पञ्चायती निरङ्कुशताका विरुद्ध संयुक्त आन्दोलनका अनुभवहरू अनि त्यसपछि बदलिएको परिस्थितिमा निरङ्कुश पञ्चायती तानाशाहीको अन्त्यपछि आएको प्रजातान्त्रिक बहुदलीय पद्धति अन्तर्गत निर्वाचनमा सहभागी गएर गरिएका सहकार्यहरूका अनुभव, त्यसपछि हामीले जनयुद्धको पहलको तयारी गर्दै एउटा ऐतिहासिक रूपले महान सङ्कल्पसहित अगाडि बढाइएको जनयुद्ध र त्यसमा नेपाली जनताका सबै तह तबका, सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदाय सबैको सहभागिता र बलिदानका उच्चतम कीर्तिमानहरू कायम गर्दै अगाडि बढेका अनुभवहरू र जनयुद्ध र जनआन्दोलनलाई कसरी समायोजन गर्न सकिन्छ भनेर त्यति बेलै फेरि सात राजनीतिक दलहरू जो जनआन्दोलनको प्रक्रियामा भएका दलहरू र जनयुद्धको नेतृत्व गरिरहेको तात्कालीन नेकपा माओवादी, जसको नेताको हैसियतले मैले फेरि एकचोटि सहकार्यको अवसर प्राप्त गरेँ, त्यो अनुभव जो 62-63मा आएर जनयुद्ध र जनआन्दोलनको समायोजनमा नेपालमा एउटा युगान्तकारी परिवर्तन सम्भव भयो, त्यो अनुभव अनि संविधान सभाको निर्वाचन, शान्ति सम्झौता, संविधान बनाउने बेलामा देश विदेशबाट आएका विभिन्न खालका दबावहरू, षड्यन्त्रहरू तिनलाई परास्त गर्दै संविधानको घोषणा, निर्वाचन हुन नदिनका निम्ति भएका तमाम कसरतहरूलाई परास्त गर्दै निर्वाचन मार्फत अगाडि जाने प्रयास र एउटा नयाँ प्रयोग ऐ भर्खरै यहाँ उद्घोषक कमरेडले भने जस्तै